गाइस, यो हरियो परेको है, कस्तो दामी हुन्छ नि होइन, कसलाई मन पर्दैन है, सबैलाई मनपर्छ नि होइन गाइस। गाइस, दशै लाग्यो है, मैले मासु भनेको थिएँ नि त, डोजर बङ्गुर के हुनुहुन्छ यो बनाइयो है। यता चामल छ, यता दाल छ कुकरमा। अब दशै लाग्यो साथी हो, अब दशै चाहिँ परदेशी दशै यस्तै हो। गाइस, के गर्ने, हाम्रो देशको परिस्थिति अनि गरिबीले गर्दाखेरि विदेशी पर्ने बाध्यता बनायो, त्यो पनि खाडी मुलुकमा। यो गरिबीले गर्दाखेरि आफ्नो जन्मदिने आमा, आफ्नो मातृभूमिसँग पनि टाढो बनाइदियो। हेर्नुहोस् न, आफ्नो जीवनसाथीसँग जो बाचा गरिन्छ जिन्दगीभरि नछुटिने अनि दुःख सुखमा एकअर्कामा साथ दिने भनेर बाचा गरेर बिहा गरेको हुन्छ होइन। तर के गर्ने, त्यो बाचालाई पनि तोडेर आफ्नो गरिबीले गर्दाखेरि, गरिबीको कारणले गर्दाखेरि बाध्यता रही छुट्टिएर यसो अलगेर बस्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस् न, आफ्नो ती साना साना बच्चाहरूलाई पनि छोड्नु मन नलाग्दा नलाग्दै पनि छोडेर विदेशी पर्ने हुन्छ। गाइस देखो, ये अल्किसिस में अच्छा अच्छा बिल्डिंग नहीं बोलता है, देखो कितना अच्छा है। ये अच्छा नहीं बोलता है, बहुत अच्छा है गाइस, देखो कितना अच्छा है। लोग सब चला जाता है किधर, दुबई मॉल, बुर्ज खलीफा देखना जाता है। Hi guys everybody, welcome to again my YouTube vlog. आज पनि मैले हजुरको सामने एउटा सानो छोटो मिठो भ्लग लिएर आएको छु। हजुरले माया गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु है त गाइस। अनि हजुरलाई नमस्कार, सलाम, सेवारो म अर्जुन थापाको तर्फबाट भन्न चाहेँ। ल त गाइस, अब भिडियोतर्फ लागौँ। गाइस, यो हरियो परेको है, कस्तो दामी हुन्छ नि होइन, कसलाई मन पर्दैन है, सबैलाई मनपर्छ नि होइन गाइस। मलाई पनि अति मनपर्छ, त्यो भएर थोरै यो भिडियोमा यो हरियो राखेको छु फुल है यो चाहिँ। गाइस देखो, ये अल्किसिस में अच्छा अच्छा बिल्डिंग नहीं बोलता है, देखो कितना अच्छा है। ये अच्छा नहीं बोलता है, बहुत अच्छा है गाइस, देखो कितना अच्छा है। लोग सब चला जाता है किधर, दुबई मॉल, बुर्ज खलीफा देखना जाता है। इधर भी अच्छा है गाइस बिल्डिंग, देखो। गाइस, दशै लाग्यो है, मैले मासु भनेको थिएँ नि त, डोजर बङ्गुर के हुनुहुन्छ यो बनाइयो है। यता चामल छ, यता दाल छ कुकरमा। अब दशै लाग्यो साथी हो, अब दशै चाहिँ परदेशी दशै यस्तै हो। किचनमा पकाउँदै गरेको चाहिँ मैले देखाउन पाइनँ, किनभने त धेरै हल्ला हुन्छ नि त, धेरै मान्छे हुन्छ अब कम्पनी किचनमा है, त्यही भएर देखाउन पाइनँ। यस्तो बनाएँ गाइस, दशै सुरु भयो होला आजबाट है गाइस। कहाँ कहाँ छौँ, परदेशमा, घरमा जहाँ भए पनि हाम्रो वर्ष दिनको सबैभन्दा ठुलो दशै मनाउने कोसिस गर्नु है त गाइस। गाइस, के गर्ने, हाम्रो देशको परिस्थिति अनि गरिबीले गर्दाखेरि विदेशी पर्ने बाध्यता बनायो, त्यो पनि खाडी मुलुकमा। यो गरिबीले गर्दाखेरि आफ्नो जन्मदिने आमा, आफ्नो मातृभूमिसँग पनि टाढो बनाइदियो। हेर्नुहोस् न, आफ्नो जीवनसाथीसँग जो बाचा गरिन्छ जिन्दगीभरि नछुटिने अनि दुःख सुखमा एकअर्कामा साथ दिने भनेर बाचा गरेर बिहा गरेको हुन्छ होइन। तर के गर्ने, त्यो बाचालाई पनि तोडेर आफ्नो गरिबीले गर्दाखेरि, गरिबीको कारणले गर्दाखेरि बाध्यता रही छुट्टिएर यसो अलगेर बस्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस् न, आफ्नो ती साना साना बच्चाहरूलाई पनि छोड्नु मन नलाग्दा नलाग्दै पनि छोडेर विदेशी पर्ने हुन्छ। समग्र भन्नुपर्दाखेरि आफ्नो जन्मदिने आमा बुवा, आफ्नो जीवनसाथी, आफ्नो बालबच्चा होइन, साथै आफ्नो मातृभूमिसँग टाढो बनाइदिँदो रहेछ कि गरिबले चाहिँ। यो गरिब तपाईँ हाम्रो लागि एकदम दुश्मन हो भनौँ, के भनौँ। यो यसरी विदेशी पर्ने बाध्यता त यही गरिबी हो होइन। अब हामी कसलाई दोष दिने? राजनीति गर्ने नेताज्यूहरूलाई दिने कि बार बार त्यही नै एउटै नेता जो काम नलाग्ने कि कामै नगर्ने एउटै नेताहरूलाई चाहिँ भोट दिएर जिताएर पठाउने तपाईँ हामी जनताहरूलाई नै खुद दोषी मान्ने हो कि के भन्ने? अब त्यसको त कोही शब्दै छैन, के अरे कोही एन्सरै छैन। हेर्नुहोस् न, बार बार तिनै नेताहरू चुनाव जित्दै जान्छन्, चुनावको मुखमा आउँछन्, दुनियाँभरको आश्वासन देखाइदिन्छ, दुई चार पैसा छरिदिन्छ, कोही पैसामा लालची हुन्छन्, कोही उनीहरूको भाषण सुनेर मक्ख पर्छन्। के गर्ने हेर्नु त। अनि चुनाव त तिनै नेताहरूले जित्छन् जो नेताले चाहिँ देश र जनताको लागि केही गर्नै सक्दैन, केही गर्नै चाहँदैन, तिनै नेतालाई चाहिँ जिताएर पठाइरहेको हुन्छ। त्यही भएर देश उँभो पनि नभएको होला। अब 24 खर्ब 34 करोड भन्दा धेरै त ऋणै भइसक्यो देशलाई होइन। त्यो पहिला कहिले सुहाउँछु नै थियो, त्यसको ब्याजहरू हिसाब गर्ने त त्योभन्दा धेरै भयो होला नि त। के कसो गाइस यो छ। अब समग्रमा भन्ने हो भने यो गरिबीको कारणले गर्दाखेरि अझ तपाईँ हामीले चाहिँ आफ्नो फ्यामिलीसँग टाढो भएर बस्नु परेको छ होइन। के भन्ने अब? अब यसो नगर्नुलाई चाहिँ देशमा चाहिँ आफ्नो जति पनि छैन हाम्रो आफ्नो क्षेत्रमा राजनीतिक नेताहरू, उहाँहरू सुध्रिनु पर्यो। उहाँहरूले चाहिँ देश र जनताको लागि एक चित्त एक भक्त भएर चाहिँ काम गर्नु पर्यो क्या। आफ्नो भिजन हुन्छ नि त, भिजन त पढालेखा भएको मान्छे पक्का पनि हुन्छन्, गर्नु चाह्यो भने त। त्यो गर्नै नचाहेर चाहिँ अब काम नभएको होला। सबैले चाहिँ अब देश र जनताको लागि चाहिँ सोचेर होइन, एक चित्त एक भक्त भएर काम गर्नु पर्यो। त्यस पछाडि पक्कै पनि त्यसो गर्नु भएन पक्कै पनि देशमा गरिबीहरू हट्ला होइन। राजाको पालो भएको कल कारखाना पनि फेरि सुचारू गर्नुहोस् न, कति बन्द भएर बसिरहेको छ, कोही ठाउँ बिक्री भयो होला, कोही ठाउँ त्यतिकै बन्द छ। त्यो कल कारखाना चालु गर्नुहोस् फेरि होइन, फेरि हामी स्टार्ट गरौँ न, अनि अरू त्यस्तै थपौँ थुप्रै कल कारखानाहरू। खाडी मुलुकमा पसिना बगाउने युवाहरूले देशमा आएर पसिना बगायो भने त युवाहरूलाई पनि फाइदा, आफ्नै बाल बच्चासँग बसेर चाहिँ होइन काम गर्नु पाउने, अनि देशलाई पनि त आय स्रोत बढ्यो, देशको लागि पनि त फाइदा हुन्छ होइन, आम्दानी त बढ्छ नि त। यो छ होइन। हाम्रो देशमा पनि धेरै उत्पादन गरौँ न, उत्पादन गरेर चाहिँ विदेश होइन, विदेशतिर पठाउँ, विभिन्न कन्ट्रीतिर पैसा हुन्छ नि त होइन, आय स्रोत हुन्छ नि त। तर यो भयो। अर्को कुरो अहिले तत्काल होइन हाम्रो यतिखेर चाहिँ अविरल वर्षाले गर्दाखेरि धेरै पीडितहरू हुनुहुन्छ बाढी पहिरोले होइन, बाढी पहिरोमा पर्ने पीडितहरू, बाढी पहिरोले घर जग्गा बगाउने, अब गाडीहरू बगाउने, डुङ्गा समस्यामा बगाएर चाहिँ धेरै पीडित हुनुहुन्छ होइन। त्यो पीडितहरूलाई पनि हामीले चाहिँ अब दसैँको बेला के भन्ने, अब के उहाँलाई सकेको सबैले सहयोग गरौँ भन्न चाहे। अनि यो यसपालिको घटनाले एउटा पाठ त पक्का पनि सबैले सिक्नुभयो होला। कति टाढो होइन, खोलादेखि कति टाढो चाहिँ हामीले संरचना बनाएर होइन बस्ती राख्न सकिन्छ, घर बनाएर बस्न सकिन्छ भन्ने कुरो पक्का पनि केही न केही पाठ सिकियो होला। यो कुरो चाहिँ अब सम्बन्धित निकाय जो सरकारमा हुनुहुन्छ, नेपाल सरकारमा, उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। र त्यहाँ गएर बस्नु जो हामी छौँ नि बस्ने, हामीले बुझ्नुपर्ने हुन्छ है। बालेन शाहले चाहिँ अलिकति व्यवस्थित गरौँ केही भन्दाखेरि काठमाडौँमै पनि विरोध भएको देखियो होइन। यसले गर्दा कोही जबरजस्ती पनि कोही बस्ने पनि होला, कोही बाध्यता पनि होला, कोही राजनीतिक तन्त्र पनि होला त्यहाँ होइन भोटको लागि। त्यो सबै छोडौँ, नोक्सान तपाईँ हाम्रै हो। काठमाडौँ ठाउँमा त्यो टहरामाथि बसेर चाहिँ बचाऊ बचाऊ भन्दै घन्टौँसम्म बस्दा पनि त्यो त्यहाँ भएन क्या, मद्दत पुगेन। तर हेलिकप्टरबाट चाहने भने कोही ठुलो मान्छे कोही नेताहरू हो भने त हेलिकप्टरबाट तुरुन्तै त्यहाँ रेस्क्यु हुन्थ्यो होला, तर पनि खै त भएन। आखिर टहरा भत्कियो होइन, टहराबाट चाहिँ लडेर चाहिँ खोलाले बगाएपछि बगेर जानुभयो, दुईजनालाई त बचाउनु भयो बिचरा। उहाँहरूको जोस नयाँ जुनी पायो भनौँ न, जसले उहाँलाई बचाउनु भयो एकजना भाइ हुनुहुन्छ तामाङ भाइ, उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन। त्यसपछि दुईजना बेपत्ता भयो भन्थ्यो, उहाँहरू भेटाउनु भयो भएन थाहा भएन। यसले गर्दाखेरि यसको लागि पनि अब आपद विपद कोषमा होला टन्नै पैसा, त्यो पैसाहरू चाहिँ सहीसँगले सदुपयोग गर्नु पऱ्यो। यस्तो विपद पर्दाखेरि चाहिँ होइन कसरी हुन्छ उद्धार गर्ने, त्यसको लागि चाहिँ एकदम व्यवस्थित हुनु पऱ्यो क्या। पूर्व तयारी नभएर नै होला यो धेरै त्यो नोक्सान भयो। र खोलाको मापदण्ड के छ त्यसलाई चाहिँ अलिकति अब के हो संशोधन गरेर हुन्छ कि कुन कसो छ, कति छोड्यो खोलालाई चाहिँ होइन, कति छोड्दा चाहिँ यसरी नोक्सान हुँदैन भनेर चाहिँ अब नियम बनाउनु पऱ्यो कि। बाटो चाहिँ बढाउनु लाने, बाटो भएको चाहिँ खोला भएको चाहिँ घटाउनु लाने, अनि खोला चाहिँ हामीले हेऱ्यौँ नि त, त्यही भएर त अहिले यस्तो नोक्सान भयो त। खोला त आफ्नो हिँड्ने बाटो हिँड्छ अरे नि त, 12 वर्ष 16 वर्ष 50 वर्ष कति भयो। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले बुझ्नुपर्ने हुन्छ, खोला भएको चाहिँ छोड्नै पर्ने हुन्छ है। मापदण्ड के छ त्यसलाई चाहिँ संशोधन गरेर हुन्छ के गरेर हुन्छ, खोलाको भाग अब छोड्नु उसलाई बग्नु दिनुपर्छ। खोलाले नोक्सान गरेको होइन, खोला चाहिँ आफ्नो बाटो हिँडेको भन्छ नि त होइन, त्यसैले ऊ आफू हिँड्ने बाटो हिँड्छ नै। एउटा यो भयो होइन, यसको मापदण्ड के हो यस्तो बनाएर चाहिँ नेपाल सरकारले चाहिँ अलिकति केही गर्नु पऱ्यो कि।
पर्मिसन दिनु भएन त्यो खोला छेउछाउ घर बस्ने र बस्नु कोही मजबुरी होला होइन, कोही जबरजस्ती पनि होला, बस्नु त्यो उहाँहरू तपाईँहरूले सोच्नु, तपाईँहरू सबैले सोच्नुपर्ने पनि हुन्छ। र पाहाडको खोला नदीमा चाहिँ कति हाइटमा पुल बनाउने, कसरी बनाउने त्यो पनि बुझ्नु अलिकति सोच्नु पऱ्यो क्या। चाइनाको पाहाडतिर चाहिँ यसरी भल पहिरो आउँदाखेरि त्यो बगाएको देख्दैन, तर हाम्रो नेपालमा चाहिँ होइन यसरी बगाइरहेको छ। अब कसरी इन्जिनियरको कमजोरी हो या त अलिकति त्यो होचो भएर हो, यसरी चाहिँ पुल बगाउनु भएन। केही यस्तो सुरक्षा हुनु पऱ्यो क्या यस्तो अवस्थामा पनि। यो त अहिले 3 दिन वर्ष भएन, त तपाईँको हप्ता दिनसम्म यसरी अविरल वर्षा भयो भने त झन् के होला। त्यसले गर्दा चाहिँ अलिकति त्यो खोला नदीमा पुल बनाउँदा पनि, ब्रिज बनाउँदा पनि अलिकति विचार पुऱ्याएर राम्रो इन्जिनियर गरेर बनायो भने अझै राम्रो होला भन्ने चाहिँ। ल गाइस, अब दशैं आएको छ, दसैँलाई चाहिँ के भन्ने, ह्याप्पी दशैं, दसैँको शुभकामना भन्छ सबैलाई, अग्रिम शुभकामना। अब हामी देश विदेशमा जहाँ रहे पनि हामी नेपालीहरूको सबभन्दा ठुलो दशैं हो, हाम्रो फेस्टिभल हो, हाम्रो चाड हो। यसले गर्दा सबैले मनाउँ आफ्नो ठाउँमा, समय मिलाएर बसे होइन, मनाउने कोसिस गरौँ भन्न चाहेँ। सबैलाई ह्याप्पी दशैं, दसैँको शुभकामना भन्न चाहेँ। ओके गाइस, भिडियो कस्तो भयो? एकदम छोटो भिडियो छ कि, मन पर्नुहुन्छ पर्नुहुन्न त्यो थाहा भएन। अब एकदम किचनको होइन, यस्तो गन्दा मन्दा किचनको चाहिँ गन्दा मन्दा तरिकाले बनाएको छ। हजुरले मन पराउनुहुन्छ भन्ने आशा लिएको छु। सबैजना मन पराइदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब धेरै गरिदिनु होला है त गाइस। ओके बाई, फेरि अर्को भिडियोमा भेटौँ ल। Okay bye bye guys, see you again.